बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासेनी।
नमस्कार, म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। दशैं तिहार तथा छठ पर्वको अवसरमा नेकपाद्वारा चियापान कार्यक्रमको आयोजना, जनतालाई कानुनी राज्यको आभास गराइने प्रधानमन्त्री ओलीको प्रतिबद्धता।
चिनिया राष्ट्रपतिको भ्रमणले त्रिदेशीय साझेदारीको आधार तयार भएको सत्तारूढ दलका नेताहरूको दावी। भ्रमणले समृद्धिको दिशामा अघि बढाएको ठम्याई।
ललितपुरको पुलचोक स्थित निदान अस्पतालका सीईओ सहित 5 जना पक्राउ, अवैध रूपमा मृगौला किनबेच र प्रत्यारोपण गरेको आरोप।
संसदमा चर्को विरोध भएपछि हङकङकी प्रमुख क्यारी लामद्वारा आफ्नो वार्षिक सम्बोधन स्थगित।
र अन्तर्राष्ट्रिय प्रशिक्षण तथा अभ्यास खेलका लागि राष्ट्रिय महिला भलिबल टोली थाइल्यान्ड प्रस्थान।
अब पूरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले जनतालाई कानुनी राज्यको आभास गराइने प्रतिबद्धता दोहोर्याउनु भएको छ। नेकपाद्वारा आयोजित चियापानमा प्रधानमन्त्री ओलीले कानुनी नजरमा कोही पनि सानो ठुलो नहुने भएकाले सरकार कानुनी राज्य आभास दिलाउने काममा क्रियाशील रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले राष्ट्रिय एकता खलबल्याउन र सरकारले गरेका काम विरुद्ध भ्रम फैलाउन केही शक्ति लागि परेको आरोप लगाउनुभयो। सरकार समृद्धि र विकासमा अघि बढिरहेको र सुखी नेपाली र समृद्ध नेपालको नारा अभिभारा पूरा गर्ने प्रतिबद्धता दोहोर्याउनुभयो।
कसैलाई कसैबाट अन्याय अत्याचार नहोस्, किनभने यो अत्याचारको विरुद्धको न्यायको जितको यो चाड हो। अन्यायका विरुद्ध न्यायको, असत्यका विरुद्ध सत्यको भनेपछि यस चाडले हामी सबैलाई पनि असत्यका विरुद्ध सत्यका पक्षमा लड्ने, सत्यको पक्षमा उभिने यो प्रेरणा मिल्न पर्दछ।
नेकपाका अध्यक्ष पुष्पकमल दाहालले समृद्धिको यात्रा नेकपा सरकारकै पालामा पूरा हुने बताउनुभयो। दाहालले अन्तर्राष्ट्रिय सम्बन्ध उचाइमा पुर्याउन सरकार सफल भएको दावी गर्नुभयो।
राष्ट्रिय सम्बन्धहरूलाई नयाँ उचाइमा उठाउने प्रयास गरेका छौँ र पछिल्लो चरणमा आउँदा त्यो अब एउटा नयाँ उचाइतिर, नयाँ अग्रगमनतिर नेपालको राष्ट्रिय हित र समृद्धिमा सहायक हुने गरी ती सम्बन्धहरू विकसित भएका छन्।
सांस्कृतिक पर्वले पार्टी पंक्ति र नेता कार्यकर्तामा आपसी सद्भाव भाइचारा विकास गर्ने नेताहरूको भनाइ छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले गरेको चियापानले पार्टीभित्रको आन्तरिक मनमुटाव र असहमति हटाउन सहयोग पुग्ने नेता कार्यकर्ताले बताएका छन्। वर्षेनी हुने चियापानबाट सम्बन्ध सुधार हुने र पार्टी सुदृढ हुने अपेक्षा गरिएको छ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले गर्दै आएको शुभकामना आदान प्रदान तथा चियापानले पार्टी पंक्तिबीच सम्बन्धमा सुधार आउने नेताहरूले बताएका हुन्। बुधबार काठमाडौँमा आयोजित चियापानले पार्टी पंक्तिलाई मात्रै नभई नेपाली बीचको एकतालाई थप मजबुत बनाउने विश्वास गरिएको छ।
सङ्गठनात्मक रूपले एकताबद्ध, सबल, सुदृढ र समुन्नत बनाउन सम्पूर्ण पार्टी सदस्यहरू, पार्टीका समर्थकहरू, शुभेच्छुकहरू, सम्पूर्ण जनतालाई म हार्दिक आह्वान गर्न चाहन्छु।
सबै राजनीतिक दलहरूलाई मात्रै होइन, अन्तर्राष्ट्रिय कम्युनिटीहरूलाई पनि एउटै थलोमा बोलाएर र यसो एकछिन भए पनि भलाकुसारी गर्ने, शुभकामना आदान प्रदान गर्ने र एउटा राम्रो संस्कार एकै ठाउँमा भेला हुने र सँगसँगै कुनै कुरा किसिमको चाहिँ तितो पिरोपन छ भने पनि त्यसलाई बिर्सिने एकछिनको लागि र मिलेर सबैले सबैको कल्याणको चाहना र कामना गर्ने, यस अर्थमा यो संस्कार राम्रो हो।
चियापानमा नेकपाका नेता कार्यकर्तादेखि राजनीतिक दलका नेता, मन्त्री, सांसद, संवैधानिक अङ्गका पदाधिकारी, नेपाल स्थित कूटनीतिक नियोगका प्रमुख तथा प्रतिनिधि, सरकारका उच्च पदस्थ पदाधिकारी, सेवानिवृत्त पदाधिकारीदेखि सर्वसाधारण पनि उपस्थित थिए। बहुजातीय, बहुभाषिक तथा बहुधार्मिक विविधताभित्रको एकता, आपसी सद्भाव, सहिष्णुता, साझेदारी र सहकार्यमा सांस्कृतिक चाडबाडले महत्त्वपूर्ण सहयोग पुर्याउने बताइएको छ।
सद्भावको सन्देश दिन चाहन्छौँ, प्रगतिको सन्देश दिन चाहन्छौँ, परिवर्तनको सन्देश दिन चाहन्छौँ र समृद्धि सहितको नेपाली जनताको अवस्था हामी निर्माण गर्छौँ, त्यो निर्माण देखाउँछौँ भनेर भन्ने एउटा आशा प्रवाहित गर्ने चाहिँ सन्देश दिन चाहन्छौँ।
कार्यक्रममा विभिन्न जनसांस्कृतिक टोलीको साङ्गीतिक प्रस्तुति र नेता कार्यकर्ता बीच शुभकामना आदान प्रदान गरिएको थियो। क्यामेरामा अमृत भट्टका साथ कान्ति नेउपाने, काठमाडौँ।
राजनीतिक केन्द्रबिन्दुमा रहेका प्रमुख दलहरूले वर्षेनी गर्ने चियापान आपसी सम्बन्ध सुधारको सूत्र बन्ने गरेको पाइएको छ। अरू बेला आरोप प्रत्यारोपमा समय खर्चने दलहरू र अझ प्रतिपक्षी पनि चियापानमा भने शुभकामना साटासाट गरिरहेका हुन्छन्।
वर्षभर आरोप प्रत्यारोप र दोषारोपणको कित्तामा उभिएका राजनीतिक दलहरू दशैं, तिहार, छठ लगायतका सांस्कृतिक पर्वमा भने एकै ठाउँमा उभिएर शुभकामना साटासाट गर्छन्। नेकपाले बुधबार गरेको चियापानमा प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापा लगायतका नेताहरू शुभकामना साटासाटमा सरिक बने।
हामी आज उहाँहरूलाई शुभकामना दिन आएका छौँ। यो पार्टीहरूको बिचमा यो पारस्परिकता हो। हाम्रो बिचमा चाहिँ पारस्परिक चाहिँ एकले अर्कालाई शुभकामना दिने हाम्रो नेपाली संस्कृतिको विशेषता हो। अब राजनीतिक रूपमा आफ्नो आफ्नो सिद्धान्त भए पनि।
पार्टीहरू अलग अलग भएको हुनाले विचारहरू फरक हुन्छन्, मार्गचित्रहरू फरक हुन्छन्, काम गर्ने शैली फरक हुन्छ, तर मुलुकको मूलभूत विषयहरूमा एकता हुनुपर्छ, समझदारी हुनुपर्छ। त्यसले देश बलियो हुन्छ, प्रजातन्त्र बलियो हुन्छ।
केही दिनअघि मात्रै नेपाली कंग्रेसले गरेको चियापानमा पनि नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली, पुष्पकमल दाहाल, सचिवालय सदस्यहरू र अन्य नेताको बाक्लै उपस्थितिले यस्तै सन्देश दिन्थ्यो। चियापान जनतामा सकारात्मक सन्देश प्रवाह गर्न र दलहरूबीचको मतभेद निमिट्यान्न पार्न सहयोगी साबित हुने गरेको प्रतिपक्षीको पनि धारणा छ।
सबै जात वर्ग धर्म सम्प्रदायलाई एक ठाउँमा ल्याउन र बीचका मतभेदहरू अन्त्य गर्नका लागि पनि पहल गर्ने एउटा पर्व हो। यसले हिजोका तिक्ततालाई पनि कम गर्दै जान्छ, चाहे पार्टीका बीच होस् चाहे जातिका बीच होस्।
वर्षेनी हुने चियापानमा विपक्षी दलको सहभागिता र शुभकामना आदान प्रदानले दलहरू द्वन्द्व मात्र गर्दैनन्, आपसमा मित्रवत सम्बन्धमा राजनीति गरिरहेका छन् भन्ने पनि सन्देश प्रवाह हुन्छ। क्यामेरामा अमृत भट्टका साथ कान्ति नेउपाने, काठमाडौँ।
यसैबीच चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रममा सहभागीहरूलाई हामीले सोधेका छौँ, चियापानले आम सर्वसाधारणलाई कस्तो सन्देश जाला? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
राजनीतिक पार्टीहरूले चियापान गर्ने कुरो चाहिँ त्यो समुदायसँग एक प्रकारको चाहिँ सहकार्य गर्ने वातावरण पनि बन्छ जस्तो लाग्छ मलाई। त्योभन्दा बढी यसले सन्देश दिन्छ जस्तो लाग्दैन। तर सँगै एउटा विषयवस्तु चाहिँ के मिलिराखेको छैन भन्ने मैले बुझ्छु भने पर्वहरू धार्मिक हुने, कम्युनिस्टहरू भौतिकवादी हुने र धार्मिक पर्व चाहिँ टुप्पीदेखि पैतालासम्म डुबेर चाहिँ भौतिकवाद छोड्ने खतरा देखियो।
यसले गर्दाखेरि सबै तल तलसम्म पनि सबैजना एकजुट भयौँ है अब चाहिँ भनेर एउटा राम्रो खालको सकारात्मक एउटा सन्देश यो शुभकामना आदान प्रदानले दिन्छ भन्ने लागेको छ।
त्यस्तो खालको सांस्कृतिक पर्वले जसरी हामीलाई पर्व र संस्कार संस्कृतिले जोड्छ, त्यस्तै गरी यो आज नेकपाको चियापान कार्यक्रम अथवा शुभकामना आदान प्रदान कार्यक्रम भनौँ, यो कार्यक्रमले समग्र वाम कार्यकर्ता, विशेष त नेकपासँग आबद्ध रहेका कार्यकर्ता र त्यो विचारसँग आबद्ध रहेका जनसमुदायहरूको हितका निम्ति समृद्धि नेपाल, सुखी नेपाली र त्यो जीवनस्तर सर्वहारा श्रमजीवी वर्गको जीवनस्तरमा आमूल परिवर्तन ल्याउनका निम्ति।
विकास निर्माण लगायतका कुराहरू जनताको जीवनस्तरमा जतिसुकै ठुला परिवर्तन भयो भने जनताको जीवनस्तरमा त रूपान्तरण हुन सकेन भने त्यो परिवर्तनको जनताले अनुभूति गर्न सक्दैनन्। त्यो कोसिस सरकारले गरेको छ। यो गरेको कुरालाई चाहिँ सबैले साथ दिएर जानुपर्छ। यसमा सत्तापक्ष प्रतिपक्ष भनेर अहिले जाने भन्दा पनि अहिले चाहिँ सबै मिलेर राष्ट्र निर्माणमा लाग्नुपर्छ, सबै नेताहरू त्यहाँ ध्यान दिनुपर्छ भन्ने कुरा हो मेरो।
अहिलेको यो कार्यक्रममा जनताहरूको ठुलो उल्लेख्य सहभागिता देखिएको छ। यसले गर्दा नि हामीले के सन्देश दिन सकिन्छ भने यो नेपाल कम्युनिस्ट पार्टीको सरकारसँग चाहिँ एउटा जनताहरू एकदम आबद्ध छ। कम्युनिस्टहरू चाहिँ यो देशमा अझै सुतेका छैनन्। हामी चाहिँ अझै ऊर्जावान भएका छौँ र हामी यो देशलाई चाहिँ रूपान्तरण गर्ने, हामी चाहिँ सामाजिक रूपमा समतामूलक समाजको निर्माण गर्नको लागि यी सारा जनसमुदायहरू चाहिँ गोलबद्ध भएर यहाँ आएका छन्।
चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणले नेपाल भारत चीनबीच साझेदारीको आधार तयार पारेको सत्तारूढ दलका शीर्ष नेताहरूको दावी छ। चिनिया राष्ट्रपतिको भ्रमणले दिएको सन्देश विश्वव्यापी बनाउँदै जनअपेक्षा अनुसार काम गर्नुपर्नेमा शीर्ष नेताहरू गम्भीर छन्। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणले त्रिदेशीय सम्बन्धको आधार तयार पारेकोमा सत्तारूढ नेकपाको शीर्ष नेतृत्व एकमत छ। नेपाल जस्तो विकासोन्मुख राष्ट्रलाई समृद्धिका दिशामा अघि बढाएको नेतृत्वको ठम्याइ छ। मुलुक विकासको दिशामा अघि बढिरहेको बताउँदै हरेक नेपालीको बैंक खाता, नेपालको पानीमा जनताको लगानी, बाटोघाटो र पुल निर्माणका साथै भ्रष्टाचार मुक्त सुशासनयुक्त देश बन्दै गइरहेको शीर्ष नेतृत्वको दावी छ। नेपालमा विकासका सम्भावना देखेर दुईवटा छिमेकी देश स्पर्धा गरिरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको तर्क छ। डुबानको समस्या खेपिरहेको तराईको समस्या समाधान सरकारको अर्को लक्ष्य हो।
अहिले हाम्रा दुई ठुला छिमेकीहरू हाम्रो विकासको अभियानमा सहयोग पुर्याउन एकदम तयार छन्। हिजो मात्रै ट्रान्समिसन लाइनको सम्बन्धमा, बुटवल गोरखपुर लाइनको सम्बन्धमा राम्रो समझदारी बनेको छ भारतसँग। अब हामी पुराना थाती रहेका आयोजनाहरू, पञ्चेश्वर जस्ता परियोजनाहरू निर्माण गर्ने त्यस बाटोमा अगाडि बढिरहेका छौँ।
नेकपाका अध्यक्ष पुष्पकमल दाहालले त्रिदेशीय साझेदारीको आधारमा विकासका कामलाई समझदारीसहित अघि बढाइएको बताउनुभयो। दाहालले सी जिनपिङको सफल र ऐतिहासिक नेपाल भ्रमणले थुप्रै आयका आधार तयार गरेको बताउनुभयो। त्रिदेशीय साझेदारीले मुलुकलाई आर्थिक रणनीतिमा जाने आधारहरू तयार भएको र ठूला छिमेकीहरूको संवादको विषय बनेको बताउनुभयो।
त्रिदेशीय साझेदारीको एउटा नयाँ आर्थिक विकासको रणनीतितिर हामी जानुपर्दछ भनेर मैले प्रस्ताव अगाडि सार्दै आएको थिएँ। अहिले अब त्यो त्रिदेशीय साझेदारीको आर्थिक विकासको रणनीतितिर जाने आधारहरू तयार हुँदै गएको, राजनैतिक रूपले त्यो समझदारी बन्दै जान थालेको तपाईहरुले सुन्नुभयो होला।
नेपाली कंग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले चीन र भारत दुवै छिमेकी राष्ट्रसँग नेपालको सम्बन्ध प्रगाढ बनाउँदै समृद्धिको दिशामा देशलाई लैजानुपर्ने बताउनुभयो। महामन्त्री कोइरालाले त्रिदेशीय सम्बन्ध सुधार गर्ने आधार सरकारले तयार पार्नुपर्ने बताउनुभयो।
ऐतिहासिक भ्रमण हो, यत्रो वर्ष लामो पछि आएको सम्बन्ध गहिरो बनाउन एउटा कदम पनि हो। त्यसैले मैले त यसलाई सकारात्मक रूपमा हेर्छु कि उनले आएर र उनले केही कुराहरू दान पनि दिने भनेर भनेका छन्, त्यो पनि सकारात्मक हो। तसर्थ यो सी जिनपिङको भ्रमणले नेपाललाई मद्दत नै पाएको छ भन्ने मलाई लाग्छ।
विकासोन्मुख मुलुकबाट विकसित क्षेत्रमा प्रवेश गर्दै गरेको नेपाललाई छिमेकी राष्ट्रहरूको सहयोग अत्यावश्यक रहेको नेताहरूको ठहर छ। एलबी विश्वकर्मा, काठमाडौँ। निदान अस्पतालका सीईओ सहित 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। पुलचोक स्थित निदान अस्पतालले एक व्यक्तिको नाममा अर्कैको मृगौला झिकी किनबेच तथा प्रत्यारोपण गराएको आरोपमा अस्पतालका सीईओ विपेन्द्र प्रधान, अस्पतालका कानुनी सल्लाहकार कुमुद कुमार भट्टराई, अस्पतालका डाक्टर राजेश पन्त, मृगौला लिने बिरामी शङ्करलाल लामा र जिल्ला प्रशासन कार्यालयका शाखा अधिकृत रामचन्द्र आलेलाई पक्राउ गरेको हो। अस्पतालले एक जनाको मृगौला झिक्ने भनी अर्कै व्यक्तिको मृगौला झिकेर बिक्री गरेको आरोपमा उनीहरूलाई पक्राउ गरेको ब्युरोका प्रवक्ता एसपी गोविन्द थपलियाले जानकारी दिनुभयो। आलेले नक्कली आफन्त खडा गरेर कागजात तयार पारेको प्रहरीको भनाइ छ। पक्राउ परेकालाई मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 अनुसार अनुसन्धान तथा कारबाही गरिने ब्युरोले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद पार्वत गुरुङ विरुद्ध वारेन्ट जारी गरेको छ। काठमाडौँ जिल्ला अदालतको 8 नम्बर इजलासले जारी गरेको वारेन्टमा 35 दिनभित्र उपस्थित हुन आदेश दिएको छ।
2074 वैशाखको स्थानीय चुनाव लगत्तै दोलखाका वीरध्वज खड्कामाथि काठमाडौँको गौशालामा आक्रमण भएको थियो। खड्काले सांसद गुरुङ समेतको संलग्नतामा आफूमाथि आक्रमण भएको भन्दै महानगरीय प्रहरी परिसर काठमाडौँमा ज्यान मार्ने उद्योगमा जाहेरी दिएका थिए। सोही मुद्दा जिल्ला अदालतले कजलिस्टमा चढाउँदा मुद्दा बेउतिएको हो। अदालती प्रक्रिया अनुसार प्रतिवादी भने 70 दिनभित्र अदालतमा उपस्थित हुनुपर्ने प्रावधान छ। राष्ट्रपति विद्यादेवी भण्डारी म्यानमार प्रस्थान गर्नुभएको छ। राष्ट्रपति भण्डारी म्यानमारका राष्ट्रपति विन माइन्डको निमन्त्रणामा 7 दिने राजकीय भ्रमणका लागि आज बिहान म्यानमार प्रस्थान गर्नुभएको हो। भण्डारी म्यानमारबाटै जापानका सम्राट नारुहितोको राज्याभिषेक समारोहमा सहभागी हुन जापान प्रस्थान गर्नुहुनेछ। राष्ट्रपति भण्डारीलाई उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, उपप्रधानमन्त्री एवं रक्षामन्त्री ईश्वर पोखरेल, मन्त्रीहरू, नेपाल सरकारका उच्च पदस्थ कर्मचारीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई गर्नुभएको थियो। राष्ट्रपति भण्डारीको विदाईमा नेपाली सेनाले पनि सलामी अर्पण गरेको थियो। राष्ट्रपति भण्डारीले म्यानमारको राजकीय भ्रमणमा रहँदा त्यहाँका राष्ट्रपति माइन्डसँग द्विपक्षीय भेटवार्ता गर्नुहुनेछ भने म्यानमारका स्टेट काउन्सिलर आङ सान सुकीसँग पनि भेटवार्ता गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। उहाँ आगामी कार्तिक 6 गते बुधबार बेलुका 8:30 बजे स्वदेश फर्किनुहुनेछ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाले आसन्न उपनिर्वाचनका लागि सम्भावित उम्मेद्वारको नाम सिफारिस गर्न मातहतका पार्टी कमिटिलाई निर्देशन दिएको छ। नेकपाको आज बसेको सचिवालय बैठकले प्रतिनिधि सभा र प्रदेशसभा उपनिर्वाचनका लागि निर्वाचन क्षेत्रको कमिटी र जिल्ला कमिटीलाई 3-3 जनाको नाम कार्तिक 10 गतेभित्र केन्द्रमा सिफारिस गरिसक्नुपर्ने निर्णय गरेको हो। सिफारिसको आधारमा अन्तिम निर्णय केन्द्रले गर्ने नेकपाले जनाएको छ।
नै चयन गरिएका प्रमुख वामदेव गौतम र उपप्रमुख जनार्दन शर्माका अतिरिक्त 3 जना सदस्यहरूलाई थप गरिएको छ, जसमा अष्टलक्ष्मी शाक्य, भानुभक्त ढकाल र हरि अधिकारी रहनुभएको छ। सङ्गठन विभागले पूर्णता पाएको छैन, तर अहिले 5 जनालाई काम गर्ने गरी यो चाहिँ कमिटी गठन गरियो।
यस्तै नगरपालिका र गाउँपालिकाका मेयर, उपमेयर वा अध्यक्ष, उपाध्यक्षको हकमा सम्बन्धित गाउँ वा नगर कमिटी वा जिल्ला कमिटीको सिफारिसमा प्रदेश कमिटीले उम्मेद्वारको निर्णय गर्नेछ। ओडाको हकमा भने सम्बन्धित ओडा कमिटीको सिफारिसमा जिल्ला कमिटीले उम्मेद्वारको निर्णय गर्ने प्रवक्ता श्रेष्ठले बताउनुभयो। आजको सचिवालय बैठकले नेकपा संगठन विभागमा 3 जना सदस्यलाई थप गरेको छ।
निर्वाचन क्षेत्रीय कमिटी बनेको छैन, त्यहाँ जिल्ला कमिटी र प्रदेश कमिटीले नै सिफारिस गर्ने। त्यस्तै प्रदेश सभाको सदस्यको हकमा पनि त्यही कुरा लागू गर्ने।
प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहमा रिक्त जनप्रतिनिधिको पदका लागि आगामी मङ्सिर 14 गते उपनिर्वाचन हुँदैछ। गैर आवासीय नेपाली संघ NRNA को आगामी 2 वर्षे कार्यकालका लागि दुई पक्ष चुनावी मैदानमा होमिएका छन्। राजनीतिक रूपमा चुनावी मैदानमा अघोषित प्यानलसहित दुई पक्ष लागेपछि प्रतिनिधिहरू नै निराश देखिएका छन्।
काठमाडौँमा जारी गैर आवासीय नेपाली संघ NRNA को नवौं विश्व सम्मेलन तथा महाधिवेशनले नयाँ नेतृत्व चयन गर्दैछ। 2 वर्षे नयाँ नेतृत्वका लागि वर्तमान उपाध्यक्षहरू कुमार पन्त र कुल आचार्यले अघोषित रूपमा प्यानल बनाई प्रतिस्पर्धा गरिरहेका छन्। दुवै पक्षले आफ्नो जित सुनिश्चित रहेको दावी समेत गरेका छन्।
अध्यक्षका प्रत्याशी पन्त नेकपा निकट मानिन्छन् भने आचार्य काङ्ग्रेस निकट मानिन्छन्। एनआरएनएका संस्थापक र शुभचिन्तकले एनआरएनएलाई राजनीतिबाट मुक्त पार्ने भने पनि चुनावी माहौल राजनीतिक रूपमा विभक्त झैँ देखिएको छ। तर चुनावमा सहभागी प्रतिनिधिहरू एनआरएनएलाई राजनीतिक छायाबाट मुक्त पार्नुपर्ने दोहोर्याइरहेका छन्।
दायित्व सबै कन्ट्रीमा हुने एनआरएनहरूले चाहिँ निभाउनुपर्छ। अलि यसमा कन्ट्रिब्युसन अनि पार्टी विभाजन र प्यानल ग्रुपले गइरहेछ। आउँदा दिनहरूमा यसलाई अलिकति कन्ट्रोल गऱ्यौँ भने एनआरएनलाई धेरै नै अगाडि बढाउन सक्छौँ हामीले।
राजनीतिक भन्दा पनि चुनावी प्रक्रिया नै राम्रो लाग्दैन मलाई, होइन। चुनावी प्रक्रियाले यहाँ विभाजित ल्याएको छ, त्यसले गर्दाखेरि अब मनमुटाव, सक्षम व्यक्तिहरू बाहिरिने र एउटा गुटबन्दी राजनीतिले गएर अलिकति अब पहुँच भएको मान्छेहरू आउने, त्यस्तो कारणले गर्दाखेरि तितर पितर भएको मात्रै खासै त्यस्तो किसिमको चाहिँ बिग्रिएको छैन।
विदेशमा छरिएर रहेका गैर आवासीय नेपालीलाई गोलबन्द गर्दै सङ्घले नेपालीका लागि नेपाली अभियान अघि बढाउन सहयोग गरिरहेको छ। आगामी नेतृत्वले पनि बढीभन्दा बढी हित गर्न सकोस् भन्ने सबैको अपेक्षा छ।
एउटा उहाँहरूले आफूले मात्रै विदेशमा भएर यहाँको भोटरहरू भोटहरू मात्रै लिएर आफ्नो एउटा अस्तित्वलाई मात्रै त्यहाँ जमाउनु भन्दा पनि सबै नेपालीहरूको हितको लागि नै काम गर्नुहोला।
म मेरो एनआरएनए र मेरो नेपाल मूल नारा रहेको विश्व सम्मेलन नेपाल सरकार, नेपाल उद्योग वाणिज्य महासङ्घ र गैर आवासीय नेपाली सङ्घको संयुक्त आयोजनामा भइरहेको छ। सम्मेलनले अध्यक्ष, पदाधिकारी र क्षेत्रीय संयोजकहरू र उपसंयोजकहरू निर्वाचित गर्नेछ। क्यामेरामा प्रमन डङ्गोलका साथ हरिशरण नेउपाने, काठमाडौँ।
सरकारले संस्कृतको न्याय दर्शन विषयका लागि देशभर एउटा मात्रै दरबन्दी छुट्याएको छ। यस वर्ष शिक्षक नियुक्ति नहुँदा संस्कृत माध्यमिक विद्यालयमा कक्षा 9मा पढाइँदै आएको न्याय दर्शन विषय नै बन्द गर्नु परेको छ।
देशकै पुरानो विद्यालयको रूपमा चिनिँदै आएको विद्यालय हो दरबार हाई स्कुल। विद्यालयभित्र दुईवटा विद्यालय चलाउँदै आइरहेको छ। भानु माध्यमिकमा नियमित अन्य विद्यालय जस्तै पढाइ हुन्छ भने संस्कृत माध्यमिक विद्यालयमा संस्कृत पढाइ हुन्छ, जहाँ कक्षा 6 देखि 12 सम्म विद्यालयले संस्कृत पढाउँदै आएको छ।
हामीहरू कहाँ अहिले न्याय दर्शन विषय पढाउने शिक्षक खाली भएको छ। त्यो शिक्षक देशभरिमा जम्मा एउटा मात्रै दरबन्दी रहेछ, त्यो यहीँ मात्रै रहेछ र त्यो शिक्षक अहिले चाहिँ नि हामी त्यसको खोजीमा छौँ। पाउनु त पाइया छ, मान्छेहरू पाइया छ, तर प्रोसेस अहिले चाहिँ शिक्षकहरूले स्थानीय तहमा गएको हुनाले उसले कसले सिफारिस दिने भनेर सिफारिस दिने अन्यलमा यो ढिला भइरहेको छ। यो छिटै नै हामी यो ठाउँमा शिक्षक पूर्ति गर्छौँ।
संस्कृतको न्याय दर्शन विषयको लागि देशभर एउटा मात्रै दरबन्दी छ, त्यो यही संस्कृत विद्यालयको लागि हो। तर यस वर्ष शिक्षक नियुक्ति हुन नसक्दा कक्षा 9 मा न्याय दर्शन विषय पढाउन नसकिएको विद्यालयले जनाएको छ।
9, 10, 11, 12 मा पढाइ हुने हो। अब यस वर्ष शिक्षक नभएको हुनाले 9 क्लासमा चाहिँ अहिले पढाइ भएको छैन, विद्यार्थी छैन 9 कक्षामा न्याय दर्शन पढ्ने, 10 मा छन्। अब अर्को वर्षदेखि 9 मा पनि हुन्छन्, जब हामी शिक्षक राख्छौँ अनि विद्यार्थी पनि।
समयमा नै शिक्षक नियुक्ति गर्न नसक्दा पढाउँदै आइरहेको विषय नै पढाउन छोड्नुपर्ने अवस्था आउनु सरकारको कमजोरी देखिन्छ। क्यामेरामा साजन थापाका साथ नम्रता बानिया, काठमाडौँ।
रौतहटको तत्कालीन राजपुर फरहदवा गाविसमा भएको बम विस्फोटमा परी मृत्यु भएका त्रिलोक प्रताप सिंह पिन्टुका परिवारले न्यायको आशा गरेका छन्। दुईजना नेपालीसहित 22 जनाको ज्यान जाने गरी भएको विस्फोटका आरोपित निलम्बित सांसद आफ्ताब आलम पक्राउ परेसँगै परिवारमा न्यायको आशा पलाएको हो।
रौतहटको निर्वाचन क्षेत्र नम्बर 2 मा 2064 साल चैत 27 गते भएको बम विस्फोटमा 2 जना नेपाली सहित 22 जनाले ज्यान गुमाए। पहिलो संविधान सभाको निर्वाचनको अघिल्लो दिन रौतहटको राजपुर स्थित शेख सदिकका छोरा मोहम्मद आफ्ताब आलमको काकाको घरमा बम विस्फोट हुँदा 22 वर्षीय पिन्टु भन्ने त्रिलोक प्रताप सिंह र 22 वर्षीय ओसी अख्तरको मृत्यु भएको थियो। आफ्ना छोराको हत्यारा निलम्बित सांसद रहेको बताउने त्रिलोकका बाबु आफ्ताब पक्राउ परेसँगै न्याय पाउने आशामा हुनुहुन्छ। आफ्नो मृत छोराको तस्बिर देखाउँदै बाबु श्री नारायण प्रसाद सिंह अहिले सरकार र प्रहरीलाई धन्यवाद दिनुहुन्छ।
विश्वास लाग्यो, किनकि अब अहिलेको एसपी साहेबले धेरै सक्रिय हुनुभयो।
अब यस्तै पुलिस प्रशासक चाहिन्छ। अब 12 वर्षदेखि जति एसपीहरू आउनुभयो, अब त्यसभन्दा सबभन्दा राम्रो मैले यही एसपी साहेबलाई पाएँ।
आफ्नो छोरालाई चुनावी प्रचार गर्न लगेको र बम विस्फोट भइसकेपछि सामान्य घाइते छोरालाई घर पठाउनुको सट्टा उतै उपचार गर्छु भन्दै राखेको सिंहको आरोप छ।
18 गते थियो त्यस दिन। त्यसपछि प्रचार प्रसार सकेपछि 27 गते राजपुर फरहदवामा बम विस्फोट भयो। बम विस्फोटको सिलसिलामा बम विस्फोट हुँदाखेरि घरको छाना उडाइदियो, बमको छाराहरूले प्वाल देवालमा प्वाल पारेर बाहिर थियो मेरो छोरा, त्यसलाई लाग्यो।
रौतहट जिल्ला अदालतले आलमलाई पूर्वपक्षका लागि थप 7 दिन थुनामा राख्न आदेश दिएको छ।
26 गतेबाट लागू हुने गरी 7 दिनको हो, 7 दिनसम्म रहन्छ र त्यस पछाडि त्यो अनुसन्धानको क्रमहरूमा सिद्धियो भनेदेखि त उहाँहरूको अनुसन्धानको प्रक्रियामा रहेको कुरा हो। त्यसभन्दा पछाडि फेरि म्याद थपमा आउनु पनि सक्छ होइन, वा चाहिँ फाइलै पेस हुनु पनि सक्नुभयो होइन, उहाँहरूको त्यो अनुसन्धानको पाटोको कुरा भयो।
आफ्ताबको रिहाईको माग गर्दै रौतहट काङ्ग्रेस आन्दोलित भएको छ। हत्या आरोप लागेका सांसद आलमलाई छानबिनमा अप्ठ्यारो पार्ने गरी काङ्ग्रेसले दिएको दबावको चौतर्फी आलोचना भएको छ। रौतहटबाट प्रेमेश शिवाकोटीको रिपोर्ट।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। होङ्शी सिमेन्ट, शक्तिको प्रतीक।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले मुलुक आर्थिक क्रान्ति र समाजवादको दिशामा अघि बढिरहेको बताउनु भएको छ। नेपाल कपडा तथा सिलाइ व्यवसाय महासङ्घको प्रथम साधारण सभा तथा महाधिवेशनमा मन्त्री भट्टराईले सरकारले लगानीको बाटो खुला गरिसकेकाले ढुक्क भएर लगानी गर्न आह्वान गर्नुभयो।
जाति विशेषका आधारमा सामाजिक संरचनाहरू निर्माण हुने हिजोको प्रक्रियाले कुनै निश्चित जातिहरू अलिक माथि आउने र अरू जातिहरू तुलनात्मक हिसाबले माथि आउन नसक्ने एउटा अवस्था जो विगतमा थियो। राजनीतिक प्रणालीको समानताले हामी आर्थिक र सामाजिक असमानताहरूलाई पनि हटाउँदै नेपाललाई एउटा समाजवादी मुलुकको रूपमा निर्माण गर्ने दिशामा अगाडि बढ्दैछौँ।
व्यवसायी प्रतिस्पर्धी बन्न सके आर्थिक समृद्धि सम्भव हुने बताउँदै मन्त्री भट्टराईले सरकारसँग धेरै छुट नमाग्न आग्रह गर्नुभयो।
व्यापार घाटालाई सन्तुलन गर्ने भनेको बढीभन्दा बढी तपाईँले आफ्नो देशको उत्पादनलाई बढाउने हो, बढीभन्दा बढी देशबाट उत्पादित वस्तुहरूलाई विदेशमा निर्यात गर्ने हो, तब मात्रै यो व्यापार घाटा कम हुन सक्छ। विदेशी लगानीहरूले, विदेशी प्रभावले हाम्रो देशका सिलाइ बुनाई उद्योगहरू, सिलाइ बुनाई व्यवसायीहरू धाराशायी बन्ने स्थिति बन्यो भने त्यस्तो अवस्थामा सरकारले हाम्रा व्यवसायीहरूलाई सहयोग पनि गर्नुपर्छ र बचाउनुपर्छ। त्यो नीति हामीले लिएका हुन्छौँ।
मन्त्री भट्टराईले व्यापारी सङ्कटमा परे बचाउने दायित्व सरकारको भएकाले ढुक्कले उत्पादनमा ध्यान दिन आह्वान गर्नुभयो। खाद्य पदार्थको उपयुक्त सेवन गर्न नजान्ने भएकोले विश्वलाई भोकमरी मुक्त बनाउन नसकिएको कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले बताउनु भएको छ। 39औं विश्व खाद्य दिवसको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री खनालले अव्यवस्थित खानपानको सेवनले पर्याप्त खाद्य सामग्री हुँदाहुँदै पनि नेपाली जनता भोकमरीको शिकार भइरहेको बताउनुभयो। नेपालमा पोषणयुक्त खाद्य सामग्रीको उत्पादनमा कमी नभए पनि खानपानमा सन्तुलन नहुँदा स्वास्थ्यमा प्रतिकूल असर हुने गरेको मन्त्री खनालको भनाइ छ।
समुच्च के चाहिने हो भन्ने बारेमा नेपालमा न्युट्रिसनको बारेमा त्यति राम्रो हाम्रो जनसङ्ख्याको एउटा ठुलो हिस्सामा त्यो पुग्न सकेको छैन। खान खाएको छ, तर अव्यवस्थित खाने र बढी खाएर मर्नेको सङ्ख्या उस्तै उस्तै होला जस्तो अहिले नेपालको स्थिति हो। हेर्नुहोस्।
कार्यक्रमका सहभागीहरूले कृषकलाई उत्पादन गर्न प्रेरित गरे पनि उत्पादित खाद्य सामग्रीको बजारीकरणमा राज्यले व्यवस्था गर्न नसकेको गुनासो गरेका थिए।
त्यसलाई बजारीकरण गर्न चाहिँ अलि प्राथमिकता नपुगेको हो कि राज्यको तर्फबाट भन्ने खालको महसुस म एउटा बजारमा काम गर्ने कर्मचारी व्यवस्थापकको नाताले मैले यो निवेदन गरेँ।
कार्यक्रममा सफल कृषकहरूलाई सम्मान गरिएको थियो। अब खेलकुद समाचार। अन्तर्राष्ट्रिय प्रशिक्षण तथा अभ्यास खेलका लागि राष्ट्रिय महिला भलिबल टिम थाइल्यान्ड प्रस्थान गरेको छ। दक्षिण एसियाली खेलकुद प्रतियोगिता सार्क तथा बङ्गलादेशमा हुने एबिसी सेन्ट्रल जोन महिला भलिबल प्रतियोगिता खेल्ने तयारीमा रहेको महिला भलिबल टिम आज थाइल्यान्ड प्रस्थान गरेको हो। राष्ट्रिय खेलकुद परिषद राखेपसँग सहकार्य गरेर नेपाल भलिबल सङ्घले 18 खेलाडी सहितको नेपाली टिमलाई वैदेशिक प्रशिक्षण तथा अभ्यास खेलको अवसर जुटाएको हो। थाइल्यान्डको प्रशिक्षण लगत्तै नेपालले कार्तिक 22 देखि 27 गतेसम्म बङ्गलादेशमा एबिसी महिला सेन्ट्रल जोन भलिबल खेल्नेछ। लगत्तै मक्सिर 15 देखि 25 गतेसम्म घरेलु भूमिमा सागमा प्रतिस्पर्धा गर्नेछ। थ्री स्टार क्लबले बङ्गलादेशमा हुने शेख कमल अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता नखेल्ने भएको छ। कार्तिकको पहिलो साता बङ्गलादेशमा आयोजना हुने प्रतियोगिता थ्री स्टारले नखेल्ने निर्णय गरेको हो। बङ्गलादेशी फुटबल सङ्घको सहकार्यमा अबहानी लिमिटेडले प्रतियोगिता आयोजना गर्दै आएको छ। आयोजकले प्रतियोगिता खेल्न नेपालबाट 2 ए डिभिजन क्लब मनाङ मर्स्याङ्दी र थ्री स्टार क्लबलाई प्रस्ताव गरेको थियो। मनाङले आफ्ना अधिकांश खेलाडी राष्ट्रिय टिममा रहेकाले खेल्न नसक्ने बताएको थियो। थ्री स्टारले समेत अन्तिम समयमा आएर प्रतियोगिता नखेल्ने निर्णय गरेको हो। यसको औपचारिक जानकारी आयोजक, खेलाडी र प्रशिक्षकलाई भइसकेको छ। प्रतियोगिता कार्तिक 2 देखि 23 गतेसम्म बङ्गलादेशको चित्तागोङमा सुरु हुँदैछ। अब मौसम समाचार। आज देशभरको पहाडी भूभागमा आंशिक बदली र बाँकी भूभागमा सामान्यतया सफा रह्यो। आज राति पनि देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्तिममा आजको डायरी।
प्रधानमन्त्री केपी शर्मा ओलीले जनतालाई कानुनी राज्यको आभास गराइने प्रतिबद्धता दोहोर्याउनु भएको छ। नेकपाद्वारा आयोजित चियापान कार्यक्रममा प्रधानमन्त्री ओलीले कानुनी नजरमा कोही पनि सानो ठुलो नहुने भएकाले सरकार कानुनी राज्य आभास दिलाउने काममा क्रियाशील रहेको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद पार्वत गुरुङ विरुद्ध काठमाडौँ जिल्ला अदालतले वारेन्ट जारी गरेको छ। 2074 वैशाखको स्थानीय चुनाव लगत्तै दोलखाका वीरध्वज खड्कामाथि काठमाडौँको गौशालामा भएको आक्रमणमा संलग्नता भएको भन्दै महानगरीय प्रहरी परिसर काठमाडौँमा ज्यान मार्ने उद्योगमा जाहेरी भएको थियो। निदान अस्पतालका सीईओ सहित 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। पुलचोक स्थित निदान अस्पतालले एक व्यक्तिको नाममा अर्कैको मृगौला झिकी किनबेच तथा प्रत्यारोपण गरेको आरोपमा अस्पतालका सीईओ विपेन्द्र प्रधान सहित 5 जनालाई पक्राउ गरेको हो। सिरियाको उत्तरी क्षेत्रमा रहेका कुर्दी समुदायलाई लक्षित गरेर सैन्य आक्रमण गरिरहेको टर्कीले युद्ध विराम गर्न अस्वीकार गरेको छ। अमेरिकाले युद्ध विरामका लागि आग्रह गरेको भए पनि टर्कीले अस्वीकार गरेको हो। टर्कीको आक्रमणका कारण 1 लाखभन्दा बढी सर्वसाधारण विस्थापित भएका छन्। अन्तर्राष्ट्रिय प्रशिक्षण तथा अभ्यास खेलका लागि राष्ट्रिय महिला भलिबल टिम थाइल्यान्ड प्रस्थान गरेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपसँग सहकार्य गरेर नेपाल भलिबल सङ्घले 18 खेलाडी सहितको नेपाली टोलीलाई वैदेशिक प्रशिक्षण तथा अभ्यास खेलको अवसर जुटाएको हो।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता।
नमस्कार।
नमस्कार।